यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबैलाई, नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
म एकदम ठिक छु, फिट एन्ड फाइन छु।
फाइन हुनुहुन्छ होइन? यति बेला चाहिँ एउटा न्युज बाहिरिएको छ सर होइन, धुर्मुस सुन्तली अमेरिका फरार भनेर आइरहेको छ होइन, के हो साँच्चीकै अमेरिका फरार भएको हो धुर्मुस?
के न्युज बाहिर हो? मैले पनि हेरेको थिएँ।
ठ्याक्कै भनिदिनुहोस्।
मैले पनि हिजो हाम्रो प्रकाश सुवेदी दाईको प्रोग्राममा हेरेको थिएँ रजत पटमा होइन।
हजुर,
अनि त्यहाँ कमेन्टहरू पनि के रहेछ भनेर हेरेको थिएँ। कमेन्टमा सबैजना अचम्ममा परिरहनु भएको रहेछ, सकमा परिरहनु भएको रहेछ होइन। मलाई त पहिल्यै थाहा थियो यो कुरो होइन, मैले त पहिला पनि भनिरहेको होइन, यो अलिक नाटक धेरै भयो, नौटङ्की धेरै भयो भनेर होइन। म चाहिँ खासै त्यो ऊ फरार भयो भनेर म त्यति अचम्ममा परेको छैन, म हेरे हेरे भएको छैन, म टुवा परेको छैन।
यो कुरो तपाईँलाई पनि थाहा थियो, यो कुरो तपाईँलाई पनि थाहा थियो पहिले।
त्यही हो। मैले त तिमीहरूकै इन्टरभ्यूमा कति भनेको थिएँ त पहिला पनि होइन,
हो, ग्रिन कार्डवाला हो भनेर थाहा थियो।
मैले तिमीहरूकै इन्टरभ्यूमा भनेको छु त।
हो
अनि जुन अहिले पछिल्लो समयमा एकदमै हरेक मिडियामा, हरेकको फेसबुकमा, हरेकको इन्स्टाग्राममा अथवा हरेकको टिकटकमा जुन एउटा त्यो मिडिया ट्रायल जस्तो भइरहेको थियो नि त, त्यो बारेमा नि हामीले इन्टरभ्यू गरे होइन र।
हो,
यो अलिकति बढी भइसक्यो, यति धेरै पनि नगर धुर्मुस सुन्तली भनेर मैले त्यो बेला पनि कति 3-4 हप्ता अगाडि मात्र तिमीहरूलाई इन्टरभ्यूमा भने होइन।
त्यही त नि, रजत अङ्कलले हिजो मात्रै भनिदिनु भयो नि त होइन?
अनि मैले त एक महिना अगाडि नै भनेको थिएँ, 1 वर्ष अगाडि नै भनेको थिएँ, 2 वर्ष अगाडि नै भनेको थिएँ, 3 वर्ष अगाडि नै भनेको थिएँ, 5 वर्ष अगाडि नै भनेको थिएँ कि मेरो कुरो सुन्दैनन्, म त जे देखायो त्यही भन्ने मान्छे हो।
होइन, कतिपयले चाहिँ यो धुर्मुसलाई लागेको यो आरोप हो होइन, आफैले पनि भनिरहेका छन् यो मिडियाले चाहिँ ट्राई गरिरहेको छ भनेर भनिराख्नु भएको छ। यो सबै झुटो हो अरे नि त।
के झुटो बोल्नु त?
जुन अब धुर्मुसले जुन नाटक गरेको होइन, उसलाई ग्यास्ट्रिक मात्रै छ अरे होइन, अनि छोरी चाहिँ बिरामी हो, हुन त त्यति ठुलो बिरामी चाहिँ होइन होइन भनेर चाहिँ अमेरिका चाहिँ उनी ऋण तिर्न नसकेर चाहिँ भागेका हुन् भन्ने कुरा आइरहेको छ कि।
म हेरेँ, मैले हिजो हेरेँ। जस्तै मैले 2-3 हप्ता अगाडि तिमीहरूकै इन्टरभ्यूमा के भनेको थिएँ भने होइन, यो चन्दाको धन्दामा बिचरा त्यो छोरीलाई चाहिँ किन अगाडि ल्यायो भनेर मैले भनेको थिएँ नि, याद छ होइन।
हो हो,
किनभने उनीहरूको आफ्नो आफ्नो त्यो हिसाब आफै मिलाउने। त्यो बेला मैले के भनेको थिएँ भने होइन, रङ्गशाला होस् अथवा त्यो बस्तीहरू जुन उसले बनायो नि त्यो बस्ती होस् अथवा वीर हस्पिटल रङ्ग्याउने काम होस् होइन, त्यो बेला कति चन्दा उठाएको थियो त्यसको एउटा हिसाब किताब सहित एउटा किताब निकाल्नुहोस् धुर्मुस सुन्तलीजी, यदि तपाईँहरूसँग पैसा छैन भने त्यो किताब पनि म आफै छापिदिउँला नि मैले भनेको थिएँ नि त।
हजुर हजुर हजुर,
किनभने धुर्मुस सुन्तली भनेको एउटा राम्रो कलाकार हो, उहाँहरूलाई म फेरि कलाकारितामै देख्न चाहन्छु, मैले त्यो पनि भनेको थिएँ, तर उहाँहरूले मान्नुहुन्न। अब उहाँहरू त्यो मिडियामै अनेक गरेर, जस्तै अब त्यो के अरे त्यो नवलपुर कि समथिङ कता चितवनतिर त्यो प्राकृतिक चिकित्सा के भन्ने थियो नि त, त्यो बेला नि मैले होइन यो नाटक बढी भयो भनेको थिएँ, अहिले त्यही साबित भयो।
हो, फोटो खिचाउनलाई गरेको थेरापी रहेछ त्यो।
अस्ति त्यो आयो, अब प्रकाश सुवेदीले भन्दा सबले मान्यो, मैले भन्दा कसैले मानेनन् क्या। मैले पहिला पनि भन्छु नि, म अलिकति यो अभागी खप्पर छ क्या, मैले सत्य बोल्दा पनि गाली चाहिँ मैले खाइरहेको हुन्छु क्या। त्यो फोटो भिडियो हेर्दैमा थाहा हुन्छ त नाटक गरे भनेर। यो 81 किन आयो त सबैजना जताततै जसले हेर्दा पनि त्यो धुर्मुसको त्यो न्याउरो अनुहार अथवा होइन त्यो ढाड पनि क्याक्रा पारेर होइन, उहाँ एकदम राम्रो कलाकार हो क्या। उहाँले खासमा यो
भनेपछि उहाँले नाटक गरिरहनु भएको रहेछ होइन अहिलेसम्म चाहिँ।
मैले त पहिल्यै भने हो, अहिले प्रकाश सुवेदीले भनेपछि सबले माने त, मैले त पहिल्यै भनेर यो नाटक छोड्नुहोस्, तपाईँको नाटक फिल्मको पर्दामा चाहिँ काम लाग्छ मैले भने होइन। उहाँ राम्रो कलाकार हो क्या, उहाँ जस्तो मान्छे यो चन्दाको धन्दामा लाग्ने होइन। मैले पहिल्यै भने, तर उहाँहरूले अब साइबर सेना लगाएर त्यो के भन्छ नि त्यो अरिङ्गाल छाडेर मलाई गाली गर्न लाउनुहुन्छ। म त होइन जे देख्यो त्यही बोल्ने मान्छे हो क्या, सत्य बोल्दाखेरि यो देशमा गाली खानुपर्छ क्या। मैले त होइन पहिला मेरो पहिलाको फेसबुक जुन ह्याक भयो होइन, त्यो बेला नि दिनका दिन लाइभ आएर मैले भन्थेँ, जसले हेर्नु भएको छ सबलाई याद होला त्यो बेला कुरो। मैले पहिला पनि भन्थेँ क्या, यो के भन्छ लोभले लाभ, लाभले विलाप हुन्छ भनेर मैले धुर्मुस सुन्तलीलाई पहिल्यै भनेर। पहिला 72 सालको भुइँचालो पछि उहाँले बस्ती बनाउनु भयो, बस्तीमा टन्नै चन्दा उठ्यो, हो यार अर्को बस्ती बनाउनु पर्छ भनेर त्योभन्दा ठुलो बस्तीमा लाग्नुभयो, त्यहाँबाट वीर हस्पिटल रङ्गाउनु भयो, त्यसपछि एउटा के म्युजियम बनाउँछु भनेर लाग्नुभयो, त्यसपछि रङ्गशाला दिनुभयो। रङ्गशाला बनाउने काम कलाकारको होइन क्या, देशको हो। विडम्बना नेताहरूले बनाउँदैनन्, उहाँले पहल राम्रै गर्नुभएको हो, तर होइन रङ्गशाला जस्तो चिज कुनै पनि कलाकारले बनाउने जस्तो मलाई चाहिँ लाग्दैन। फेरि मैले गाली खाने भयो क्या, तिमीले मलाई फसाउँछौ क्या।
होइन, तपाईँले चाहिँ यो भनिराख्दाखेरि उहाँलाई त मनैदेखि नै होइन यो देशले त मतलब यो सरकारले त बनाउन सकेन होइन, कमसेकम म त हात हालौँ न त होइन, कमसेकम कसैले नगरेको काम चाहिँ म पनि गरेर देखाउँछु भन्नुभएको थियो नि त उहाँले होइन।
ठिक हो, अब देखाएको भए राम्रो हुन्थ्यो होइन। म चाहिँ के भन्छु भने होइन, मागेर समाज सेवा हुँदैन क्या। समाज सेवा मैले पनि गरेर आउँछु त, मैले त कहीँ पनि चन्दा उठाउँदिनँ त, आफूसँग छ भने गर्ने हो क्या।
तिमीसँग मागेर, उसँग मागेर, उसँग मागेर, उसँग मागेर अनि अर्कोलाई लहर दिएर त्यो समाजसेवा भयो त? समाजसेवा भने त आफ्नै खल्तीबाट गऱ्यो भने पो समाजसेवा त। म त आफूसँग छ भने कहिले अनाथ आश्रममा पुग्छु, कहिले वृद्धाश्रममा पुग्छु, कहिले अपाङ्ग समूहमा पुग्छु होइन, अथवा कोही बिरामी छ भने बिरामीलाई सहयोग गरिदिएर आउँछु। तर तिमीसँग मागेर उसँग मागेर त गर्दिनँ नि म। मैले भनेको के भने मागेर समाजसेवा हुँदैन भनेर म त्यो मान्यताको मान्छे हो क्या। तर यहाँ चाहिँ के छ भने जसले चन्दाको धन्दा गर्छ उसलाई चाहिँ भगवान् बनाइन्छ क्या। पहिला सुरुमा 72 सालको बेलामा जुन धुर्मुस सुन्तलीले त्यो बस्ती बनाउन जानुभयो नि कता काभ्रेतिर कि कतातिर, त्यो बेलाको इन्टरभ्यूहरू हेर पहिलाको, धुर्मुस प्रधानमन्त्री सुन्तली राष्ट्रपति बनाउनु पर्छ भनेर मैले संयौँ इन्टरभ्यूमा बोलेको छु मैले।
हजुर। हो।
अरू कुन कुनमा छ थाहा छैन, मोबाइल टिभीमा छैन, पहिलाको भिडियो हेर्ने हो भने अहिले पनि छ। तर उहाँहरू बढ्दै जानुभयो। तर होइन कति मान्छेहरूलाई चाहिँ राम्रै भयो होला धुर्मुस सुन्तलीलाई देखेर होइन, अरूले पनि त्यस्तै चन्दाको धन्दा गरेर धेरैजना यहाँ अरबपति नै भइसकेका छन् होइन, समाजसेवी भन्दै अभियन्ता भन्दै होइन यहाँ अरबपति भइसकेका छन् क्या। बाँड्ने मान्छेको त सकिन्छ, यहाँ त बाँड्ने मान्छे उल्टो अरबपति खरबपति भइरहेको हुन्छ क्या नेपालमा त, उल्टो छ क्या।
होइन, यत्रो ऋणमा चाहिँ किन फस्ने हो र भनेर चाहिँ होइन, अमेरिका गएर सुन्नु, अमेरिका गएर चाहिँ ठिक गरे भनेर चाहिँ कतिपयले चाहिँ भनिरहेका छन् क्या।
अब ऋण छ कि छैन मलाई थाहा छैन है, त्यही भएर त मलाई यो बारेमा नसोध। म अहिलेदेखि यो इन्टरभ्यू म दिन्न भनेको कारण मैले तिमीहरूलाई त्यही हो क्या। अब मैले बोलेपछि मलाई सत्य बोल्न मन लाग्छ, सत्य बोल्दाखेरि यो देशमा होइन गाली खानुपर्छ क्या।
अनि डिप्रेसनमा जानुभन्दा मर्नुभन्दा तपाईँ बौलाउनु जाति भन्छ नि होइन र?
अब एउटा कुरो होइन, अब यो प्रकाश सुवेदी दाइले अस्ति ल्याउनु भयो रजतपटमा होइन, अब आउने भागमा उहाँले फलोअप पनि गर्नु होला यो बारेमा होइन।
हो।
अब उहाँकै प्रोग्रामलाई कुरो हो, किनभने उहाँले भन्दाखेरि ए हो रहेछ भन्ने पर्दो रहेछ क्या। हामीले त पहिलेदेखि भन्दा जस्तै साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन अहिलेको बिहेको कुरो मैले एक वर्ष अगाडि भन्दा होइन, तर त्यहाँ कसैले वास्तै गरेनन्।
हो, पत्याएन।
एउटा घर भाँडिनेबाट जोइन्थ्यो नि त मैले भने बेलामा, त्यो बेला सबले कुरा बुझ्दै भए सुन्दै भए मलाई त्यो बेला के भने यो किन जान्ने भएर अरूको बारेमा बोल्छ भन्यो। लास्टमा एक वर्षपछि मैले एक वर्ष अगाडि जे कुरा भनेको थिएँ त्यही सत्य साबित भएन। हामी त सत्य बोल्ने मान्छे हो क्या। र यो रङ्गशालाको कुरामा पनि होइन, धुर्मुस सुन्तलीको रङ्गशाला बनाउने काम होइन क्या, उहाँले कलाकारितै गर्नुपर्छ, जो जुन फिल्डमा छ त्यही काम गर्ने हो। यहाँ त जसले राम्रो काम गर्यो उसलाई नेता बनाउन खोज्छन् क्या। पत्रकार यहाँ नेता, कलाकार यहाँ नेता, जो जसको जे काम हो त्यसमा मलाई चाहिँ अफर आउँदैन र।
तपाईँ गर्नुहुन्न है।
79 सालमा नि ठुल्ठुलै पार्टीबाट अफर आयो त चुनाव लड्नलाई, नगरपालिकाको चुनावमा अफर आयो, तर म उठिनँ, म पार्टीमै गइनँ। कलाकार भनेको सम्पूर्ण नेपालीको हुनुपर्छ भन्ने मान्यता मेरो छ।
त्यो धुर्मुसले के भन्नुभएछ भन्दाखेरि अमेरिकाबाटै होइन, हामी अमेरिका आएको कुरा हामी आफै सार्वजनिक गर्ने नै थियौँ। अहिले हामी नितान्त छोरीको उपचारमा केन्द्रित छौँ।
कहिले आयो, कहिले आयो स्ट्याटस?
छोरीको उपचार हजुर अघि भर्खर आएको हो।
अघि भर्खर आयो, जब प्रकाश सुवेदीको प्रोग्राममा पोल खोलेपछि आयो।
हो।
यो त पहिले भन्नु पर्थ्यो नि त। प्रकाश सुवेदीले स्पष्ट भनेको छ, यो त कुरो मलाई सोध्ने भन्दा नि पत्रकार तिमीहरूले ल्याउने हो क्या, मलाई सोध्ने। उसले त प्रकाश सुवेदीले सिधै भनेको छ त त्यहाँ। उसले फोन गर्दाखेरि उहाँ अहिले त्यो प्राकृतिक चिकित्सामा हुनुहुन्छ, फोन उठाउन मिल्दैन भनेर भनेको छैन प्रकाश सुवेदीले।
हो।
अनि चुल्ठी अङ्कलले सबै कुरा खोलिदिएको छ त। अनि मलाई सोधेर के फाइदा यसमा? अब मलाई त जे मनमा लागेको छ त्यो बोलिदिन्छु, बेकार होइन। मैले गाली खानुपर्छ, मैले गर्दाखेरि मसँग सम्बन्धित मान्छे अरूले पनि गाली खानुपर्छ क्या। किन जोसँग पैसा छ उनीहरूसँग होइन साइबर सेना पनि टन्नै हुन्छन् क्या। तिमीहरूले फेरि मलाई नराम्रो गाली खुवाउने भयो क्या।
होइन, सन्तोष देउजाले के भन्नुभएको रहेछ भन्दाखेरि अघि मात्रै होइन, सन्तोष देउजा अन्ततः सीताराम कटेल धुर्मुसजीले आफू अमेरिका भएको ग्रिन कार्ड सहित गएको पुष्टि गर्नुभयो।
कसले?
प्रिय कलाकारलाई नियतिले देश छाड्ने बनायो। म अत्यन्तै दुखी छु। उहाँसँगका विगतका पलहरू सम्झिएर भावुक भएको छु। तस्बिर पछिल्लो पटक उहाँसँग मेरो निवासमा सधैँ माया र सम्झना भनेर उहाँले पोस्ट गर्नुभएको छ होइन। के हो, सन्तोष देउजाले चाहिँ सीतारामलाई चाहिँ सपोर्टै गरे हुन् कि विरोध गरे?
खै मलाई यो कुरो अब सन्तोष देउजाको स्ट्याटस आएपछि उहाँलाई पो सोध्नु पर्छ, मलाई के थाहा हो त्यो कुरो
त्यो पढिसकेर तपाईँलाई के लाग्छ?
है। यो बिचमा एकदमै जताततै धुर्मुस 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 सुन्तली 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 यो भइरहेको थियो नि मिडियामा, यहाँ केही न केही खेल हुँदैछ भन्ने त होइन मलाई पहिल्यै लागेको थियो, तिमीहरूको इन्टरभ्यूमा पहिला भन्दा पनि हो मैले। किन सबै एकहोरो रूपमा लगाइरहेको थियो नि त, एक्कासी किन आयो भन्दाखेरि होइन यही चिज हुन लागिरहेको थियो। अनि यो बारेमा धेरै नबोल्नु जस्तो लाग्छ क्या,
हो र? होइन
किनभने रङ्गशाला बनाउने उनीहरू, बस्ती बनाउने उनीहरू, चन्दा उठाउने उनीहरू, पैसा कमाउने उनीहरू होइन, बेकारमा गाली खान चाहिँ मलाई किन बिचमा ल्याउँछौ क्या?
होइन, त्यो जुन पहिला बस्ती बनाउनु भयो नि उहाँले होइन, त्यहाँबाट त
मैले यही कुरा त्यो बेला नि सोधेको क्या, बस्ती त बनायो ओके ठिक छ, त्यस्ता बस्ती मैले पनि बनाएको छु, अनाथ आश्रम पनि बनाइदिएको छु, तर आफ्नो पैसाबाट क्या, चन्दा उठाएर होइन। चन्दा उठाएपछि होइन क्लियर हुनुपर्छ। मैले त एउटा किताब निकाल भनेर पहिल्यै भनेको, मैले रवि लामिछानेलाई पनि भन्थेँ के अरे के राजकोट हस्पिटल र सेकेन्ड लकडाउनमा जनमैत्री हस्पिटलमा कति पैसा उठ्यो त्यो एउटा किताब छापो रवि दाई भनेर भन्दाखेरि होइन राजसोपाका झोलेहरू म माथि खन्ने। यहाँ त सत्य बोल्दाखेरि होइन राम्रो भन्दाखेरि यहाँ गाली खानुपर्छ क्या। धुर्मुस सुन्तलीलाई पनि अब त्यो बस्ती त बनायो, त्यो 50-60 लाख पहिलो बस्ती 50-55 लाखको प्रोजेक्ट थियो, याद छ सुरुको 50-55 लाखको प्रोजेक्ट थियो भने होइन त्यहाँ कति पैसा उठेको थियो कसैलाई थाहा छ त अहिलेसम्म?
हो हो
अनि त्यो त उनीहरूलाई सोध्यो क्या, मलाई सोध्दैन। मलाई सोध्यो भने त म के भन्छु भने होइन, एउटा साधारण बिरामी, एउटा बच्चा बिरामी हुँदा पनि होइन यहाँ नेपालमा हामी नेपालीहरू मनको यति धनी हुन्छौँ कि होइन, एउटा बच्चा बिरामी हुँदाखेरि यहाँ अरबौँ पैसा उठ्छ क्या। देश विदेशबाट नेपालीहरू मनका धनी हुन्छन्, उहाँहरूले पठाइदिनुहुन्छ भने होइन एउटा बच्चाको लागि करोड अरब उठ्छ भनेपछि होइन धुर्मुस सुन्तलीले त हामी सबले भगवान् मान्थ्यौँ, त्यो बेला कति उठ्यो त, त्यो कहीँ हिसाब छ त? जस्तै अहिले रङ्गशालामा कति कति अरे कति करोड लाग्यो अरे, त्यो ऋणको कुरा अब टोटल कति 50-60 करोड कतिको हिसाब छ नि त, त्यो हुँदा पनि 18 करोड ऋण भयो नि त।
18 करोड त उहाँले तिर्नै बाँकी छ। हो हो
भने मतलब 1 अरब पनि पैसा उठाएर हिँड्छ त्यो रङ्गशालामा।
होइन, उहाँको दुई दुईवटा घर छैन होइन त, एउटा 5 करोडको, एउटा 7 करोडको घर धुर्मुसको।
कसको कसको मलाई त के थाहा उहाँको के छ कसो छ मलाई थाहा छैन होइन। अब हिजै हाम्रो प्रकाश सुवेदी दाई, हाम्रो महापत्रकार प्रकाश सुवेदी दाईको प्रोग्राम हेर्दा चाहिँ अमेरिकामा नि उहाँको राम्रै बिजनेस छ अरे के छ अरे होइन, त्यो त्यतापट्टि म गइनँ।
यो कहाँबाट आयो? तर उहाँले छैन भन्नुभएको छ, केही छैन बिजनेस, छोरीको उपचारको लागि आएको भन्नुहुन्छ।
त्यो अब यो कुरो अब प्रकाश सुवेदीलाई सोध्ने, धुर्मुस सुन्तली नेपाल आएपछि उहाँहरूलाई सोध्ने। तर जुन चिज उहाँले के अरे उहाँले उपचार गरेर कहिले उतार्नु परेर, कहिले घोप्नु परेर, कहिले के के दलेर आएको त सब नाटक भन्ने त प्रमाणित हिजो प्रकाश सुवेदीको प्रोग्राममा भएन।
हो
उहाँलाई त ग्यास्ट्रिक छ अरे त होइन, तर त्यो भिडियो अडियो फोटोहरू हेर्दा त लौ न के भयो यो भन्ने भइसकेको थियो नि त होइन।
हो हो
यसलाई म इमोसनल ब्ल्याकमेल भन्छु म चाहिँ,
ए भने धुर्मुसले चाहिँ यो इमोसनल ब्ल्याकमेल गरेका हुन्।
पुरै टिमले,
पुरै टिम भनेर को को पर्छन्?
उहाँहरूको जति टिम छ त्यत्रो फेसबुक युट्युब भन्दै यो टिकटकदेखि लिएर होइन इन्स्टादेखि सबमा धुर्मुसमय बनाएको थियो नि त, उहाँको फोटोहरू राखेर उहाँको भिडियोहरू राखेर यो सबै त्यहाँ उनीहरू सबलाई सोध्नुपर्छ क्या यो कुरो त। अनि पैसा उठाउने उनीहरू, पैसा कमाउने उनीहरू होइन, मलाई चाहिँ बिचमा किन फसाउँछ भन्नु खोजेको कि मैले।
उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि सीताकान्त पौडेल धुर्मुसले चाहिँ एक्स्ट्रा अर्डिनरी भिजा लिएर अमेरिका सिफ्ट भएका छन्, भन्छन् नेपालमा बाँच्ने आधार भेटिन अरे धुर्मुसले।
कसले उहाँले भने कसले धुर्मुसलाई सोध। अब पराग मैले त अब धुर्मुसले अहिले भन्यो भने उनीहरू र म त फ्रेन्ड छैन होइन, तिमीले सुनायो मैले सुनेँ होइन। अब मैले हिजो प्रकाश सुवेदीको प्रोग्राम हेर्दा चाहिँ त्यहाँ धुर्मुस सुन्तलीको नाटक कति धेरै रहेछ भन्ने प्रकाश सुवेदीले पोल खोल्दा छ। अब यसलाई फलोअप गर्न पनि म होइन प्रकाश सुवेदीलाई अनुरोध गर्न चाहन्छु, फेरि पछि फलोअप नहोला र त्यो पो टेन्सन छ फेरि। सुमन यता हेर न, फेरि फलोअप नहोला र त्यो पो टेन्सन छ कि
पैसा होइन, त्यस्तो पनि गर्नुहुन्छ उहाँले, त्यस्तो गर्नुहुन्छ प्रकाशको, त्यस्तो गर्नुहुन्छ?
सबैलाई भने मैले त्यस्तो भने कस्तो होइन।
ए नगद नारायण,
मेरो यो चोरी औँला अलिकति चिलाएर मैले यो त कनाको हो,
ए हो र, नगद नारायण होइन।
फलोअप हुनु पऱ्यो क्या।
ए होइन, तपाईँ जस्तो मिडियाले पनि ल्याउनु पर्यो रे, उहाँले चुनौती दिनुभएको छ।
पहिला मैले त साम्राज्ञी राज्यलक्ष्मी शाहको कुरा ल्याउँदा होइन मैले मैयौँ भन्ने नेपालका टप टप पत्रकारहरूलाई पनि भनेको थिएँ कि यो कुरा। र त्यो मुनु सुब्बा भन्ने जो अमेरिकामा हुनुहुन्छ महिला, उहाँले पनि होइन धेरैलाई यो बारेमा कुरा गरेको थियो कि उहाँले फोटो भिडियो पठाएको थियो, तर के भयो आएन। अब यो चिजमा के भन्छ मलाई थाहा छैन।
होइन, टङ्क त अहिले बाहिर ल्याउँदै हुनुहुन्छ, अब केही दिनमा अमेरिकामै हुनुहुन्छ नि त उहाँ
को टङ्गा दाल भने फेरि ए अँ ल्यायो भने हामी त हेरौँला, हामी त रमिते हौँ नेपालमा बस्ने त, हामीसँग न पैसा छ न केही छ।
है, तमासा देख्ने।
तिमीहरूले इन्टरभ्यू लिन आयो, अब मेरो त मोबाइल टिभीमा भिडियो पनि हेर्दैन, मेरो त चल्ने पनि होइन होइन। पहिले भिडियो चल्ने तिमीहरूकै हो, तिमीहरूकै युट्युबमा हो, तिमीहरूकै पेजमा हो, बिचमा गाली खाने चाहिँ म हुन्छु क्या। किनभने धुर्मुस सुन्तलीको बारेमा कति कुरो मलाई थाहा छ क्या। फेरि म किन भन्ने,
आज भनिदिनुहोस् न जय सर, तपाईँले मनमा लागेका छ नि, भित्र जुन जुन गुम्सिएका छन् तिनीहरू भनिदिनुहोस्।
न म सरकार, न म पुलिस, न म कुनै के होइन, म मात्रै किन दुश्मन लिने। पहिला यही कुरा ल्याउँदाखेरि सत्य कुरा आउनु पऱ्यो भन्दाखेरि मेरो फेसबुक ह्याक गरिदियो यार, 1.2 मिलियन फलोवर भएको मेरो फेसबुक।
दुश्मन लिने होइन नि त,
अनि
होइन त्यत्रो ऋण लागेको छ, त्यो तिर्नु पर्ला नि त धुर्मुसले होइन।
ऋण लागेको छ, के को लागि ऋण लाग्यो भन्ने कुरो हो नि त।
अब के को लागि लाग्यो त्यही गिट्टीहरू, बालुवाहरू, गिट्टी बालुवा सिमेन्ट रडहरू।
तिमीहरू मिडियाको मान्छे भन न, पहिलो कुरो रङशाला बनाउँदाखेरि कति अरब पैसा उठ्यो त्यसको एउटा हिसाब हुनु पऱ्यो। मैले धुर्मुस मैले धेरैचोटि भनेको छैन, कलाकार मलाई एकदमै मनपर्छ, तर होइन रङशालाको क्लियर हिसाब हुनु पऱ्यो भन्ने एउटा जस्ट एउटा नेपाली नागरिकको हिसाबले मात्र भनेको मैले। एउटा किताब छापिदियो भने होइन 1 रुपियाँ दिनेको नि त्यहाँ हिसाब हुन्छ, करोड दिनेको नि हिसाब हुन्छ नि त। अनि धुर्मुस सुन्तली त यत्तिकै निर्दोष साबित भइहाल्छ नि, तर किन आउँदैन कि त्यो किताब भन्नु खोजेँ कि मैले। र रङ्गशालामा त्यो जुन 50-60 करोड अहिलेसम्म लाग्यो भनेको छ नि, त्यति पनि उठेन भन्दा चाहिँ म चाहिँ पत्याउँदैन।
ए यो सब झुटो हो।
एउटा बच्चा मैले भन्दैछु यार, एउटा बच्चा अथवा एउटा बच्ची बिरामी हुँदाखेरि यहाँ करोडौँ करोड उठ्छ भनेपछि त्यहाँ कति उठ्यो होला त्यो हिसाब हुनु पर्दैन भने कि मैले।
1 करोड हो
सरकारले पनि दिएको थियो क्या अरे, नगरपालिकाले पनि दिएको थियो क्या अरे, त्यो यज्ञ सेज्ञ पनि गराएको थियो क्या अरे त्यो बेला होइन।
हो,
वृद्धहरूले आफ्नो वृद्ध भत्ताबाट पैसा दिएको छ, विद्यार्थीहरूले आफ्नो खाजा काटेर पैसा दिएको छ, अनि विदेशमा बस्ने मान्छेहरूले कति दियो होला भने नि एउटा बिरामी, एउटा बच्चा बिरामी हुँदाखेरि यहाँ होइन मान्छे अरबपति भइसकेको छ, थाहा छ तिमीहरूलाई?
गिटी कुटेकाहरूले पनि।
अब भन्यो भने मलाई साइबर सेना लाउँछन् फेरि, ल्याउन त्यस्तो कुराहरू। समाजसेवा भने होइन मेरो विचारमा चाहिँ होइन समाजसेवी त्यो जसले आफ्नो खल्तीबाट आफ्नो घरबाट गर्छ क्या। म पहिलो कुरो चन्दाको धन्दा गर्नेहरूलाई म समाजसेवी नै मान्दिनँ क्या। यो इमोसनल ब्ल्याकमेल गरेर जनताको सेन्टिमेन्टसँग खेलेर होइन जसले पैसा उठाउँछ नि ती जतिको पाठकी होइन भ्रष्टाचारी नेता भन्दा नि गइया हुन् तिनीहरूलाई।
होइन उहाँलाई त साहब उहाँलाई कारवाही हुँदैन अब धुर्मुसलाई
कसले गर्छ कारबाही? जोसँग पैसा हुन्छ त्यसलाई नेपालमा कहिले पनि कारबाही हुँदैन।
पैसा खाएको आरोप लागेको छ नि त धुर्मुसलाई।
कसलाई? उसले मात्र खाएको छैन होला, अरूले पनि खान्छ होला, एक्लै खाना दिन्छ अरे नेपालमा त्यो। अनि यस्तो चिजमा मलाई विजय नपुग्छ भन्ने कारण त्यो हो क्या। यदि कारबाही हुने अथवा ऊ गर्ने अरू मान्छे नमिल्या हो भने यतिकै छोड्छ। रवि लामिछानेलाई फसाउने को रे, के राई रे? जीबी राई। जीबी राई अहिलेसम्म किन समाइएन? रवि लामिछाने बिचरो वर्षौँ हुन लागिसक्यो जेल बसिरहेको, घरि कता घरि कता घरि कता, जीबी राई आनन्दले घुमेर हिँडिरहेछ।
हो।
यो हो नि त देश हाम्रो। त्यही भएर म चाहिँ होइन अब राम्रो चिजभन्दा गाली खानुपर्छ। म धुर्मुस सुन्तलीले कन्फर्मै हेरिहाल्छ अमेरिकामा बसेर नि यो इन्टरभ्यू होइन। म चाहिँ के भन्छु भने रङ्गशाला अनि उनीहरूले जुन जुन त्यो बस्ती बनाएको थियो नि त्यो बेलाको एउटा किताब निकाल्नु, पैसा छैन भने म दिन्छु भन्छु मैले। कति लाग्छ? 1 लाख 2 लाख 5 लाखसम्म म खर्च गरिदिन्छु मेरो तर्फबाट।
अब नेपालमै आउनु न उहाँ सकियो काम।
त्यो त अब एउटा कुरो मलाई हिजो प्रकाश सुवेदीको प्रोग्राम हेरेर मैले भनेँ नि, मेरो घरको मान्छेहरूले ए यस्तो हो त टिभी हेर्दा क्या, ल यस्तो हो र, मलाई त पहिल्यै थाहा थियो, मलाई त रियाक्सनै थिएन मेरो।
हजुर
जुन त्यो पहिला त्यो फोटो भिडियोहरू भाइरल गराइयो नि धुर्मुस बिरामी छ भनेर, त्यो नाटक हो भनेर तिम्रै प्रोग्राममा भने मैले।
हो भन्नुभएको थियो।
अनि जाऊ त्यो यो एउटा चन्दाको धन्दाको लागि होइन भर्खरको एउटा नाबालिकालाई समेत युज गर्ने भनेर मैले कुरा उठाएँ होइन। यति रिपोर्ट हाने तिमीहरूलाई हाने कि हानेन मलाई थाहा छैन। मोबाइल टिभीमा त्यो इन्टरभ्यू मैले पनि हालेको थिएँ नि त, मेरो इन्टरभ्यू पुरै रिपोर्ट हजारौँको हो क्या, कमी होइन रिपोर्ट।
हजुर कमेन्ट धेरै भयो है रिपोर्ट।
अनि उनीहरूसँग पैसा छ, त्यही फोटो भाइरल गर्न करोडौँ खर्च भयो होला। मैले त्यो बेला पनि भनेको थिएँ नि, एउटा कुरो याद छ मलाई अहिले पनि 3 हप्ता अगाडिको होइन, यो अलि धेरै गर्न थाल्यो धुर्मुस सुन्तली, धेरै नाटक गऱ्यो भने पनि फेरि मान्छेलाई थाहा हुन्छ है नौटङ्की भनेर त्यो बेला पनि भनेको थिएँ, याद छ होला नि तिमीले ल्यायो मेरो इन्टरभ्यू।
हो
अनि दुश्मनी चाहिँ मैले राम्रो सल्लाह दिँदाखेरि दुश्मनी मै हुन्छु, किनभने म चाहिँ के भन्छु भने धुर्मुस सुन्तलीले यो हिसाब किताब क्लियर गरेर होइन कलाकारितामा आऊ क्या, फेरि फर्केर आऊ।
फर्केर आऊ।
तर अब त आउनु सक्ला जस्तो लाग्दैन मलाई।
होइन मलाई गाह्रो भइसक्यो अब।
अब यस्तै चिज आएर हिजो प्रकाश सुवेदीको पुरा एकदम त्यो फोटो भिडियो भाइरल गराएर होइन एकदम सिम्पेथी दर्शकमा बढिरहेको थियो नि त।
हो
हिजोको प्रकाश सुवेदीको प्रोग्रामबाट स्वाट्टै झऱ्यो, सिधो फिनिस।
खतम भयो है लाइफ त।
अब त्यो उपचार केन्द्र त्यो जुन हस्पिटल भनेको छ उसले उहाँको ऊ आइसक्यो त धारणा, उसलाई केही पनि भएको छैन।
भनिसक्नु भएको छ।
फोटो खिच्न र भिडियो बनाउनलाई आउँछ भनेर प्रकाश सुवेदीले भने होइन।
हो हो
यही कुरा मैले भन्दाखेरि मलाई किन गाली गरे क्या, हाम्रो नेपाली जनताहरू कस्तो छ क्या यहाँ।
तपाईँले पहिले थाहा पाउनुहुन्छ तर त्यो कुरा तपाईँले मान्दैन।
अब गाली खाने बेला चाहिँ म हुन्छु क्या। युट्युब मैले मोबाइल टिभी खोल्दा पनि साला कलाकार भएर युट्युबे बन्यो भनेर मै गाली खान्थेँ। टिकटक आयो, टिकटक लाइभमा आइथिएँ 2-4 महिना, भिखारी बन्यो भनेर मलाई भन्थे। पछि सबै आए यति नै, अहिले सबै जो हिरो हेऱ्यो जो हिरोइन हेऱ्यो सबै युट्युब छ अहिले, गायक गायिका छैन।
हो
अनि सुरुवात मैले गरेर आउँछु, गाली खाने मै भएर आउँछु क्या। यो चिजमा पनि होइन म गलतलाई गलत भन्ने मान्छे हो क्या, किनभने पहिलो कुरो चन्दा उठाउने मान्छेहरू होइन सिधै म भनिदिन्छु क्या, तिनीहरूको गतिलो कोही पनि हुँदैन।
चन्दा उठाउने चाहिँ कोही गति हुँदैन।
चन्दाका धन्दा गर्नेहरू सबै चोर भनी भ्रष्टाचारी नेता हुन्छ नि, भ्रष्टाचारी नेताका नि बाउ होइन, हजुर बाउ होइन, जिजु बाउ हुन्छन् क्या। नेताहरूले त देखाइ देखाइ हामीलाई लुटिरहेछन् नि भ्रष्टाचारीहरूले। फेरि राम्रा नेतालाई भने होइन है, भ्रष्टाचारी नेताहरूले देखाइ देखाइ हामीलाई लुटिरहेछन् होइन। यो चन्दाका धन्दा गर्नेहरू चाहिँ होइन कसरी लुट्छन् थाहा छ? आँसु झारेर, सेन्टिमेन्टल ब्ल्याकमेल गरेर, मान्छेको भावनासँग खेलवाड गरेर त्यसरी लुटिरहेको हुन्छन् क्या।
ब्ल्याकमेल गरेर।
पहिलो कुरो होइन, समाजसेवा गर्ने भने म सबलाई भन्दैछु, जो जसले चन्दाको धन्दा गरेको छ तिनीहरूको सबै साइबर सेना मपट्टि खनिरहेको हुन्छ क्या जहिले पनि। मैले किन गाली खान्छु थाहा छ? भ्रष्टाचारी नेताहरूका झोले झाम्टे अनि यही नक्कली समाजसेवीहरूका फेक आइडीबाट मलाई गाली गर्ने हो क्या। चन्दाका धन्दा गर्नेहरू होइन कहिले पनि समाजसेवी हुन सक्दैन ल, मेरो ग्यारेन्टी। जस्तै बलिउडको एउटा हिरो छ नि सलमान खान, उसले समाजसेवा गर्छ याद छ? उसले आफूले कमाएको पैसा होइन 90% समाजसेवा लाउँछ अरे क्या। त्यो हो नि त समाजसेवा भने। हाम्रो देशको राज्य समाज महानायकको समाजसेवा देखाएको छ तिमीहरूले? हो भने किन ल्याएनौ उहाँको बारेमा? भने कोही मिडियाले ल्याएर देखाएको छैन।
देखाउँदैन
मैले एउटा आर्टिस्ट खबर गोपीकृष्णले चाहिँ एकचोटि ल्याएको थियो, राजेश हमाल दाईले उता नवलपरासी कता कतातिर उहाँको पुर्खौली ठाउँमा पाल्पा साल्पा कता छ नि त्यहाँ होइन मान्छेहरूलाई रोपनी रोपनी बिघा बिघा जमिनहरू दिएको छ कि उहाँले। उहाँले आफ्नै सम्पत्ति दियो हो नि त, त्यो कुरो कसैले ल्याउँदैन। राजेश हमाललाई के गरिस् भन्छ क्या, राजेश हमालले त्यो त्यत्रो दान गरेको छ, कैयौँ मन्दिर बनाइदिएको छ होइन, त्यो चिज मिडियाले कहिले पनि ल्याउँदैन। यहाँ होइन चन्दाका धन्दा गर्नेहरूको मात्रै हाइलाइट भइरहेको हुन्छ। अनि त्यो चन्दाका धन्दा गर्नेहरूको फेरि होइन सयौँ आइडीहरू हुन्छ क्या त्यहाँ। किन के को लागि थाहा छ? फलाना तिमीले पैसा उठायो भने आशिष भगवान हो त्यो कमेन्टको लागि क्या। नेपालमा के छ नि, लाइनै 50-60वटा कमेन्ट लाइनै आएपछि होइन अनि सर्वसाधारणले हो आशिष त भगवानै हो लेख्न थाल्छ क्या त्यहाँ। अनि उनीहरूको कुरा काट्ने म जस्ता मान्छे क्या जसले सत्य तथ्य बाहिर ल्याउँछ, अनि हामी जस्तालाई गाली गरेर त्यो आइडी युज हुन्छ क्या। त्यही भएर म चाहिँ के भन्छु भने धुर्मुस सुन्तली राम्रो कलाकार हुन्, यो यदि उहाँहरूको अझ पनि बुद्धि छ भने होइन एउटा किताब निकालौँ, यो चन्दा जति उठाएको छ होइन त्यसको एउटा क्लियर हिसाब गरिदिउँ। कैयौँ ठाउँबाट गुप्त दानहरू पनि आउँछन् रे जसले नाम नलिई भन्छ अरे क्या, त्यो चिज पनि ल्याइदिउँ क्या। त्यसपछि धुर्मुस सुन्तली चोखो भएर आइहाल्यो नि यार। म त चोखो भएर कलाकारितामा आओस् भन्ने चाहन्छु। कलाकारितामा पनि उनीहरू हिट मान्छे हो नि यार, पैसै मात्र ठुलो होइन क्या। जस्तै अब हिजोको चुल्ठेङ्गल सरी हाम्रो महापत्रकार प्रकाश सुवेदी दाई उहाँको प्रोग्राम हेरेपछि होइन धुर्मुस सुन्तलीलाई अहिले थुकिरहेछ होला।
प्रकाश सुवेदी।
उहाँको पैसा खाएर जुन अस्ति यो एक महिनादेखि अनेकौँ मिडियामा आइरहेछ नि धुर्मुस बिरामी भयो ऊ भयो भनेर गर्ने होइन, तिनीहरूलाई पनि सोधौँ एकचोटि तिनीहरूले कति पैसा खान्छ भनेर। यस्तो चिज मलाई पनि आएको थियो क्या,
पहिला तपाईँलाई नै आएको थियो।
बोल्दिनँ पऱ्यो भनेर म बोल्दिनँ भन्थेँ।
ए
मैले सेम त्यही भन्थेँ, धुर्मुस सुन्तलीको बारेमा कसैले बोल्नै पर्दैन। उहाँले एउटा किताब यति यति पैसा उठायो भनेर एउटा किताब निकालिदियो भने उहाँहरू चोखो भएर आइहाल्छ नि, किन नाटक गर्नु पऱ्यो भनेर मैले पठाइदिएको क्या। अहिले आएर नाटक साबित भएन। अब प्रकाश सुवेदीलाई के भन्नुहुन्छ त? मलाई जस्तै गाली गर्नुहुन्छ त्यहाँ आएर। मैले यो कुरो पहिल्यै ल्याइसकेँ। उसले तिमीहरूले पनि हेऱ्यो भने त उसलाई के भएर रहेछ नि, उसलाई खासमा रोग ग्यास्ट्रिक, अनि त्यहाँ किन जान्थ्यो अरे हस्पिटलमा?
ग्यास्ट्रिक थेरापी गर्नको लागि,
होइन के को लागि जान्थ्यो भनेर भनेको छ त्यहाँ फोटो खिच्न।
फोटो खिच्नको लागि।
अनि सिद्धिएन अब। त्यही भएर सत्य ढक्दैन, झुटो टिक्दैन भन्छ नि बुढापाकाले, त्यही हो। जयकिशनलाई पहिलादेखि म सत्य कुरा बोल्दाखेरि गाली गरिरहन्थेँ भने आजकल मलाई एकदमै कम भइरहेछ क्या गाली। सबले के भन्छ भने होइन जयकिशन बस्नेत चाहिँ साँच्चीकै रियल हिरो रहेछ भन्छ क्या अहिले मलाई कमेन्टमा। किनभने मैले जे जे बोलेको हुन्छु नि पछि गएर सत्य साबित भइरहेको हुन्छ। मैले पहिला साम्राज्ञीको जुन अहिलेको त्यो बिहेको कुरो मैले निकाल्दाखेरि मैले कम त गाली खाएको छु, तिम्रै भिडियोमा पनि कति गाली खान्छु। मेरै मोबाइल टिभीमा तिमीहरूले त भिडियोहरू डिलिट गर्छौ पछि पछि गएर, मोबाइल टिभीमा मैले खोलेदेखिको भिडियोहरू अहिलेसम्म सुरक्षित छ। मैले त्यो जब साम्राज्ञीको केस आएपछि मैले त्यो भिडियोहरू हेरेको थिएँ क्या, यति गाली गरिरहेको छ मलाई, ठुक्क साले गर्दा भएको थिएँ, जे पायो त्यही बोल्छस् ऊ अनेकौँ मलाई भनेको रहेछ क्या। मोबाइल टिभीमा गएर हेर नि त्यो एक वर्ष नि 8-9 महिना भएर रहेछ। त्यही चिज अहिले यहाँ आएपछि होइन अहिले के भन्छन् थाहा छ, जयकिशन दाईको कुरा पहिले पत्यायो भए होइन एउटा घर बिग्रिँदैन थियो, एउटा बच्चा बाउआमा हुँदा हुँदैको टुरो हुँदैन थियो भनेर अहिले कमेन्ट आउँछ अहिले चाहिँ। अब जस्तै अस्ति तिमीहरूले
होइन, प्रकाश सुवेदीले भनेको कुरा पनि त गलत हुन सक्छ नि होइन र? प्रकाश सुवेदीले भनेको पनि त गलत हुनसक्छ, सत्य त अझै पनि आएको छैन नि त।
गलत हुनसक्छ, पछि गलत हुन पनि सक्छ।
अन्त प्रमाण ल्याउनु न, प्रमाण देखेपछि पो अनि बल्ल।
प्रमाण त उसले ल्याइसक्यो त।
अहिले तपाईँले चाहिँ त्यसको चाहिँ प्रमाण ल्याउनु पऱ्यो नि त।
यो त मैले हात चिलाएको हो, किन मेरो हातमा गइरहन्छु यार।
ए
प्रकाश दाईको फलोअप अब आउने भागमा आउँछ होला मेरो विचारमा।
ए हस् सर, समय र संवादको हजुर धन्यवाद।
हस् नभन, म के भन्छु भने धुर्मुस सुन्तलीलाई एकदम राम्रो कलाकार हो होइन, हिसाब किताब क्लियर गरेर जिन्दगी यार एक बारको जुनी हो यार, यो धन सम्पत्तिले केही हुँदैन क्या, क्लियर भएर बाँच्ने हो क्या।
हजुर।
ठिक छ, उहाँहरू अमेरिका जानुभयो, अमेरिकामा चाहिँ नेपाली छैन र, त्यहाँ पनि नेपालीहरूले के भन्छ, जहाँ गए पनि थुक्क भन्नु राम्रो कि वा धुर्मुस वा सुन्तली भन्नु राम्रो। एउटा किताब निकालिदिउँ, उहाँको 18 करोड ऋण हो भने होइन, ओके हामी सबै मिलेर तिरौँ, साँच्चीकै ऋण हो भने। तर त्यहाँ चन्दा कति उठ्यो होइन, 50-60 करोड नि उठेन भनेर चाहिँ होइन, म चाहिँ यत्रो पनि पत्याउँदिनँ क्या। त्यत्रो देश विदेशका बस्ने लाखौँ करोडौँ नेपालीहरूले त्यो रङ्गशाला बनाउन सहयोग गरेको छ, त्यो बस्ती बनाउन सहयोग गरेको छ। एउटा किताब निकालौँ, यदि होइन सत्य तथ्य ल्याउँ, त्यो ल्याएपछि धुर्मुस र सुन्तली चोखिन्छ, उनीहरू राम्रो तालले चाहे अमेरिका बसोस् चाहे नेपाल बसोस्, राम्रो तालले उनीहरूको कलाकारिता अब अझ पनि म हेर्न चाहन्छु, त्यही कुरा हो क्या।
हस्, thank you so much sir.
हस्, धन्यवाद, नमस्ते।